अलि बिस्तारै बिस्तारै।
अलि बिचमा अलि गएपछि अलि बिस्तारै बिस्तारै। कति राम्री ओ म गर्की छोरी।
कस्तो दामी ब्लर निकाले हान्नु त बिना। ओइ त पनि यहाँ।
कहाँबाट थाहा पाउनु?
हजुर, अनि सरले खिचिदिनुहुन्छ
कृषि प्रधान देश होइन।
खास गरेर यो सूर्यमुखीमा पहिला हाम्रो सुर्खेतमा अब यो व्यावसायिक रूपमा लगाउनु भएकोले त्यो यसमा सिनरी धेरै राम्रो आउने भएकोले फोटोहरू लिनको लागि यहाँ आएको। सिजनमा अहिले अन्यत्र फुलहरू नफुल्ने भएकोले सूर्यमुखी एउटा यो व्यावसायिक रूपमा एउटा तेल उत्पादनको लागि लगाएको व्यावसायिक खेती हो। तर अहिले फुल फुलेको भएको हुँदाखेरि सबै पर्यटकहरूले यसको फुलको रूपमा यसलाई फुलको फोटो खिचेर आफ्नो मनोरञ्जन गर्नलाई पर्यटकहरू आइरहेको छ।
हामी चाहिँ यहीँ बजारमा बस्छौँ अनि साथीहरू सबै आएको कारणले गर्दा एकदम आकर्षित गर्यो कि यो फुलहरूले चाहिँ, त्यही भएर हेर्न आएको।
यो चाहिँ सूर्यमुखी चाहिँ तेल पनि हुन्छ, तर अहिले चाहिँ तेल यसले दुईटा फाइदा गरेछ। तेल त हामीलाई दिन्छ नै, तर आकर्षण पनि एकदम आकर्षित गरेछ। एक त बुलबुले, काँक्री बिहार, यो चाहिँ सुर्खेतको एकदम आकर्षणीय ठाउँहरू हो, तर यसले अझ बढी शोभा गराएको छ यो सुर्खेतलाई। मान्छे एकदम टाढा टाढाबाट आइरहेको छन् र यसले हामीलाई यहीँ सुर्खेतमै बसेर रोजगारको अवसर पनि दिइरहेको हामीले देख्न सकिन्छ। यहाँ चाहिँ धेरै युवाहरूले चाहिँ रोजगार पाइराख्नु भएको छ र यहाँ 7,000 4,000 आइराख्नु भएको छ हेर्न। यहाँ धेरै आम्दानी पनि भइरहेको छ, राम्रो भइरहेको छ।
हामीले पहिले सामान्य आउला, त्यति धेरै नआउला, यति क्षति गर्ला भन्ने हामीले सोचेका थिएनौँ। तर हामीले थेक्नै सकेनौँ। पहिले त हामीले यहाँ नआउनुहोस् भनेर पनि हाम्रो झगडा पनि पऱ्यो होइन। नआउनुहोस् नआउनुहोस् भन्दा भन्दै पनि अब मान्छेहरूको त्यो चापलाई थेक्न नसकिसकेपछि अब ठिकै छ, 10-10 रुपियाँ लगाइदिउँ, अब हाम्रो क्षति भएको उठे पनि उठ्ला, नउठे पनि नउठ्ला, एउटा 10-10 रुपियाँ उठाउँ अनि भनेर हामीले सुरुवात गरे हो। जे होस् 10-10 उठाउँदा पनि अब त्यति धेरै त हाम्रो क्षति अनुसार त नउठ्ला होइन, तैपनि केही कभर गर्छ भनेर हामीले 10-10 उठाइरहेछौँ। अब त्यति क्षति अनुसार हाम्रो उठ्ला जस्तो लाग्छ छैन।